सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी क्लास 10 को निकै नै महत्त्वपूर्ण क्वेसन, जहाँ चाहिँ हामीले चाहिँ यो कोन सिलिन्डरसँग सम्बन्धित क्वेसनहरू चाहिँ जुन चाहिँ फिगरमा दिएको हुन्छ, जसको चाहिँ हामीलाई भोल्युम निकाल भन्छ, कहिले चाहिँ भोल्युम कम्पेयर गर भन्छ, कहिले चाहिँ हाइट निकाल भन्छ, यस्ता क्वेसनहरू चाहिँ हामीले गर्छौँ। कहिलेकाहीँ हामीलाई हेमिस्फियर र सिलिन्डर पनि दिएको हुन्छ, कहिले हेमिस्फियर मात्र दिएको हुन्छ, कहिले स्फियर मात्र दिएको हुन्छ, कहिले कोन मात्र दिएको हुन्छ। तर धेरै जसोमा हाम्रो चाहिँ दुईवटा जोडेर आउने भएकाले मेन त सिलिन्डर र हेमिस्फियर अथवा हाम्रो चाहिँ कोन र चाहिँ हेमिस्फियर दिएको, अरे कोन र चाहिँ हाम्रो सिलिन्डर दिएको हुन्छ। यस्तै खाले क्वेसन आउँछ। त्यसैले तपाईँले कति पनि स्किप नगरी यो भिडियोलाई फुल हेर्नुहोला र तपाईँले केही न केही कुरा थाहा पाउनुहुनेछ। इक्जाममा चाहिँ 4 मार्क्समा आउने क्वेसन हो, त्यसैले ध्यान दिएर हेर्नुहोला। साथीभाइहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। तपाईँ हाम्रो युट्युब च्यानल स्टडी विथ विनोदमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। भिडियोलाई एक लाइक गरिदिनु होला र एउटा मिठो कमेन्ट लेख्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले चाहिँ यो क्वेसन कहाँको हो भन्दाखेरि 2081 सालको एसईमा आएको निकै नै महत्त्वपूर्ण क्वेसन हो। भनेपछि आफै बुझ्नुहोस् कति महत्त्वपूर्ण छ भनेर। त्यसैले भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोस् है त। A solid object made up of a cone and cylinder is given in the figure. अर्थात् एउटा यस्तो सोलिड फिगर दिएको छ, एउटा यस्तो चित्र दिएको छ जहाँ चाहिँ एउटा कोन र एउटा चाहिँ सिलिन्डर प्रयोग गरेर चाहिँ त्यहाँ बनाइएको छ। भनेपछि हामीलाई थाहा छ सिलिन्डर तलको भाग हो भनेपछि माथिको भाग कोन हो भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। अनि क्वेसन नम्बर एमा के भनेको छ भने how many curve surface are there in the given solid object, write it. 1 मार्क्समा आएको छ। यो निकै नै महत्त्वपूर्ण क्वेसन हो र एक लाइनमा लेख्न सक्ने भएकाले मैले चाहिँ अगाडि नै लेखिसकेको छु। There are two curve surface in the given solid object, curve of cone and curve of cylinder. अर्थात् कि कर्भ भनेपछि घुमाउरो चिज के, यसलाई चाहिँ प्लेन भन्यो। प्लेनबाट यसरी यसरी घुम्यो भने चाहिँ यो चाहिँ कर्भ भयो, अर्थात् कि सी आकारमा भयो भने त्यसलाई के भनिन्छ, कर्भ भनिन्छ। भनेपछि हाम्रो एउटा कोनमा चाहिँ कर्भ हुन्छ, बुझ्नु भएको छ किन? एउटा आइसक्रिम खाने मान्छेलाई थाहा होला नि त, कोनमा चाहिँ यस्तो कर्भ सेपमा हुन्छ, त्यो पनि थाहा पाउनु भएको छ। र अर्को सिलिन्डर भनेपछि तपाईँलाई के भनौँ, यो पनि एउटा किसिमको यो यहाँदेखि यहाँसम्म हेर्ने हो भने त यो बिचको भाग त सिलिन्डर जसरी कर्भ भएर घुमेको छ नि, हो त्यसलाई चाहिँ के भन्छौँ, कर्भ सर्फेस भन्छौँ। त्यो चाहिँ यो फिगरमा दुईवटा छन् भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। कुन कुन एउटा कर्भ अफ कोन, एउटा कोनको कर्भ र एउटा चाहिँ सिलिन्डरको कर्भ। आशा छ तपाईँहरूले चाहिँ 1 मार्क्समा आउने ए नम्बरको क्वेसन चाहिँ बुझिसक्नुभयो होला। अब चाहिँ बी नम्बरमा भनेको छ find the height of the cone, अर्थात् कि कोनको चाहिँ हाइट निकाल्नु पर्यो। अब हामीले चाहिँ पहिला कोनलाई मात्र हेरौँ, माथि त्यसलाई नहेरौँ, हामीले सिलिन्डरलाई नहेरौँ, अर्थात् कि कोनलाई मात्र हेरौँ। यो माथिको कोनको मात्र चित्र बनाउँदैछु मैले। यो कोनको मात्र चित्र बनाउँदा चाहिँ हामीलाई यहाँ कति दिएको छ भन्दाखेरि यो हामीहरूको चाहिँ 25 सेन्टिमिटर दिएको छ, यो चाहिँ 25 सेन्टिमिटर दिएको छ। तलको बेस चाहिँ हाम्रो कति दिएको छ, 14 सेन्टिमिटर दिएको छ, 14 सेन्टिमिटर। हामीलाई निकाल्ने के भनेको छ भन्दाखेरि चाहिँ हो यो हाइट निकाल्ने भनेको छ, बिचको यो हाइट चाहिँ निकाल भनेको छ। सबैभन्दा पहिले चाहिँ हामीले रेडियस निकाल्नु पर्यो। के रेडियस निकाल्नु पर्यो? 14 सेन्टिमिटर के दिएको छ हामीलाई, डायमिटर दिएको छ भने हामीले चाहिँ के निकाल्नु पर्यो, रेडियस निकाल्नु पर्यो। सबैभन्दा पहिले बी नम्बरको क्वेसन सल्भ गरौँ। Solution here radius of cone equal to d by 2, formula diameter upon 2, diameter 14 दिएको छ, 14 अपन 2 गर्ने बेला 7 सेन्टिमिटर चाहिँ हाम्रो रेडियस अफ अ कोन आयो, बुझ्नुभयो होला। रेडियस अफ कोन 7 सेन्टिमिटर आएपछि हामीलाई के निकाल्ने छ, हाइट अफ कोन निकाल्ने भनेको छ, त्यो लेखौँ यहाँ। Height of cone h equal to what, we know that, हामीलाई थाहा छ कि अब यो भाग पनि आइसक्यो, यो भाग कति आयो, 7 सेन्टिमिटर आयो भने यो र यो भाग, यो भाग र यो भागमा हेर्दाखेरि हाम्रो चाहिँ के बनेको छ भन्दाखेरि यस्तो ट्रायङ्गल बनेको छ किन, राइट एङ्गल ट्रायङ्गल, जुन चाहिँ यो चाहिँ हाम्रो 25 सेन्टिमिटर छ, यो चाहिँ हाम्रो चाहिँ 7 सेन्टिमिटर छ। भनेपछि यो पत्ता लगाउनु छ भनेपछि हामीले चाहिँ पाइथागोरस थ्योरमबाट चाहिँ के निकाल्न सक्छौँ भनेपछि हाम्रो पर्पेन्डिकुलर निकाल्न सक्छौँ, हाइपोटेन्युज दिइसक्यो, बेस दिइसक्यो भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। अब we know that using Pythagoras theorem, Pythagoras थ्योरमबाट चाहिँ हामीले के लेख्न सक्छौँ भनेपछि h square equal to p square plus b square लेख्न सक्छौँ, जहाँ चाहिँ एच स्क्वायर भनेपछि चाहिँ हाम्रो 25 को स्क्वायर, 25 को square equal to p square निकाल्नु छ, प्लस बी स्क्वायर भनेपछि चाहिँ हाम्रो 7 को स्क्वायर हुने भयो। जुन चाहिँ अब हामीले यसरी सल्भ गर्दाखेरि यहाँ ठाउँ पुगेन, यता सल्भ गर्छु। 25 को स्क्वायर कति हुन्छ, 625 प्लस पी स्क्वायर होइन, प्लस होइन, इक्वल टु अनि प्लस 7 को स्क्वायर भनेको कति हुन्छ? 49 हुन्छ। अर्थात् कि 625 माइनस 49 के हुन्छ? 49 चाहिँ इक्वल टु भन्दा अगाडि आउँदाखेरि के हुन्छ? माइनस हुन्छ, इक्वल टु पी स्क्वायर हुने भयो। यो माइनस गर्ने बेला कति हुन्छ भनेपछि 500 कति हुन्छ है? 625 माइनस 49 इक्वल टु चाहिँ हाम्रो 576 आउँछ, जुन चाहिँ पी स्क्वायरको भ्यालु आयो। अब पी निकाल्न लागि चाहिँ हामीले चाहिँ रुटमा 576लाई राख्नु पर्यो, जुन गर्दाखेरि चाहिँ हाम्रो P equal to 24 centimetre चाहिँ हाम्रो हाइट आउँछ। भनेपछि हाम्रो एन्सर चाहिँ कति आयो? 24 सेन्टिमिटर भन्ने कुरा चाहिँ थाहा पाउनु होला। अब हामीले बी नम्बरमा चाहिँ हाइट अफ कोन चाहिँ निकालिसक्यौँ भनेपछि अब चाहिँ सी नम्बरमा के भनेको छ? भोल्युम अफ कोन र भोल्युम अफ सिलिन्डर, अर्थात् कि कोनको पनि भोल्युम निकाल्ने र सिलिन्डरको पनि भोल्युम निकाल्ने, दुईवटाकै भोल्युम निकालेर चाहिँ त्यसलाई चाहिँ कम्पेयर गर्ने भनेको छ। त्यो चाहिँ हामीले अब एकछिनमा गर्छौँ, किनभने यहाँ ठाउँ छैन, त्यसैले म यो मेटाउनु पर्यो है। मेटाएँ मैले, यसलाई के नमान्नुलाई, देखेकै थियो होला, अहिलेसम्म बुझ्नु भएको जस्तो लागेको छ मलाई। अब चाहिँ सी नम्बरको गरौँ। सी नम्बरको क्वेसनमा चाहिँ के भनेको छ भने अहिले हामीलाई चाहिन्छ 24 सेन्टिमिटर कति सी नम्बरको क्वेसन गर्दाखेरि, त्यसैले मैले यहाँ लेखिसकेको छु है, त्यो चाहिँ तपाईँले टेन्सन नमान्नु। अब सोलुसन गरौँ। सी नम्बरको लागि सोलुसन here for कोन, कोनको लागि गरौँ पहिला सुरुमा। फर कोनको लागि volume of cone, volume of cone के हुन्छ? फर्मुला याद छ? याद छ किन? याद छ भने कमेन्ट लेख्नु है। भोल्युम अफ कोनको फर्मुला चाहिँ 1/3 पाई आर स्क्वायर एच हुन्छ, जहाँ चाहिँ हामीले 1/3 इन्टु पाई भनेको 22/7 इन्टु आर भनेको चाहिँ हाम्रो कति छ भनेपछि रेडियस अघि नै आएको थियो 14 को रेडियस आदि गर्ने बेला के हुन्छ? डायमिटर 14 डिभाइड बाई 2 गर्ने बेला कति हुन्छ? 7 आएको थियो। 7 को स्क्वायर इन्टु एच भनेको चाहिँ कति छ? हाइट चाहिँ 24। फर कोन, कोनको लागि चाहिँ 24 राख्ने, भर्खर निकालेको हाइट र तर सिलिन्डरको लागि चाहिँ 32 पहिल्यै दिइसकेको छ, त्यो चाहिँ ध्यानमा राख्नु पर्यो। यसलाई चाहिँ क्यालकुलेसन गर्दाखेरि हामी क्यालकुलेटरमा 1/3 इन्टु 22 अपन 7 इन्टु 7 को स्क्वायर इन्टु 24 गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ भनेपछि 1232 सेन्टिमिटर क्युब चाहिँ हाम्रो चाहिँ भोल्युम अफ कोन आयो। त्यसै गरी फर लेख्ने, म यहाँ साइडतिर लेखेको छु, तपाईँले चाहिँ कपीमा तलतिर लेख्नु होला, यहाँ ठाउँ नपुगेर हो। फर सिलिन्डर, सिलिन्डरको लागि चाहिँ volume of cylinder, CYLINDR cylinder, V equal to pi R square H हुन्छ, जहाँ चाहिँ पाई भनेको 22/7 इन्टु रेडियस भनेको 7 को स्क्वायर, तर हाइट भनेको चाहिँ 32 हुन्छ। यसलाई गर्दाखेरि कति आउँछ भनेको छ भनेपछि 22/7 साइडमा इन्टु 7 को स्क्वायर इन्टु 32 गर्दाखेरि चाहिँ हाम्रो 4928 सेन्टिमिटर क्युब आउँछ। अब हामीलाई कम्पेयर गर्ने भनेको छ, compare the volume of cone and cylinder भनेको छ। नाउ लेख्ने, now equal to गरेर भोल्युम अफ सिलिन्डर जसको धेरै भएको छ त्यसलाई माथि डिभाइड बाई जसको तल छ त्यसलाई तल लेख्ने है। Volume of CONE cone equal to 4928 upon 1232। यसलाई चाहिँ डिभाइड गर्दाखेरि कति आउँछ भन्दाखेरि चाहिँ 4928 डिभाइड बाई 1232 आउँदाखेरि चाहिँ हाम्रो 4 आउँछ, 4 आउँछ हाम्रो चाहिँ सेन्टिमिटर क्युब, सेन्टिमिटर क्युब चाहिँ यहाँ कटिहाल्छ, 4 आउँछ भने के लेख्नुपर्छ लास्टमा? Therefore the volume of cylinder is 4 times greater than volume of cone, अर्थात् कि दिएको भोल्युम अफ कोन, कोन भन्दा चाहिँ भोल्युम अफ सिलिन्डरले चाहिँ सिलिन्डर चाहिँ 4 गुणा धेरै छ भनेर चाहिँ हामीले कम्पेयर गऱ्यौँ, निकाल्यौँ। यसरी चाहिँ तपाईँहरूले 4 मार्क्स मजाले ल्याउन सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी, भिडियोलाई लाइक गरी र च्यानलको छेउमा रहेको सब्सक्राइब बटनको छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला र कमेन्टमा अरू कस्तो खाले भिडियो चाहिन्छ लेख्न पनि नभुल्नुहोला है त।